यहाँहरू सबैलाई नमस्कार। विवेकशील साझा पार्टीका मेरा आदरणीय संयोजक द्वयज्यूहरू, केन्द्रीय समितिका साथीहरू, विवेकशील साझा पार्टीका सदस्य साथीहरू, शुभचिन्तकज्यूहरू र अन्य उपस्थित महानुभावहरूमा मेरो अभिवादन। सबैभन्दा पहिला त नेपालको मात्र होइन, संसारमै सुन्दर नगरीमा चिनिएको यस पोखरामा यस नेपालको सुन्दर भविष्य कोर्न कटिबद्धताका साथ अगाडि आएको विवेकशील साझा पार्टीको प्रदेश नम्बर 4 गण्डकी प्रदेशको जिम्मेवारीमा ऊर्जाशील, उद्यमी र कटिबद्ध नेतृत्वको रूपमा श्री महेश भण्डारीलाई जिम्मेवारी सुम्पिन पाएको र हाम्रो पार्टीको उच्च नेतृत्वमा स्वागत गर्न पाएकोमा म अहिले गौरव अनुभूति गरेको छु र उहाँलाई पुनः बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले बोल्नुपर्ने कुरा अघि मभन्दा अगाडि बोल्ने दुईजना साथीहरूले धेरै कुरा समेटिसक्नु भएको छ, धेरै कुरा छैनन् र मैले बोल्नै पर्दाखेरि पनि आजकल अघि उद्घोषक साथीले मेरो सानो पृष्ठभूमि भन्नुभयो, म राजनीतिज्ञ होइन, राजनीति बुझ्ने प्रयास गर्ने र मेरो पेसाको सिलसिलामा पनि म खास गरी अध्ययन अनुसन्धान प्राज्ञिक क्षेत्रमा थिएँ। सकभर राजनीति अखबार पढ्दाखेरि पनि डराई डराई यहाँभन्दा धेरै राजनीति बुझ्नु नपरे हुन्थ्यो भन्ने आशय थियो। तर समयक्रमले सबै बलवान हुन्छ भनिन्छ। अहिले म यो हलमा यहाँहरूको समक्ष राजनीतिक नेताको रूपमा राजनीतिका कुरा गर्न अवश्य पनि मेरो लागि प्रिय कुरा होइन, तर त्यो नहुँदा नहुँदै पनि एउटा नागरिकको रूपमा हामीले जुन सामाजिक दायित्व छ, अझ भनौँ संस्कृतमा धर्म भन्छ, त्यो भनेको रिलिजन होइन। धर्म भनेको एउटा सामाजिक प्राणीको सामाजिक दायित्व, त्यो धर्म निर्वाह गर्ने एउटा नागरिकको रूपमा म यहाँहरू समक्ष प्रस्तुत भएको मात्रै हुँ। अब यो सन्दर्भ किन यो हामीले यो पार्टी विवेकशील साझा पार्टी, अघि केशवजीले पनि भन्नुभयो, लामो इतिहास भएका सङ्घर्षशील युवा भएदेखि नै अत्यन्तै त्यागपूर्ण सङ्घर्षशील एउटा व्यक्तिगत इतिहास, सामूहिक इतिहास, पार्टीको इतिहास, गौरवका कथाहरू, क्रान्तिका कथाहरू, त्यस्तो पृष्ठभूमि भएका दुईवटा ठुला पार्टी त्यो हुँदाहुँदै पनि यो हामीले नयाँ पार्टी खोल्ने, यो अझै कतिपय हाम्रा शुभचिन्तकले पनि भन्नुहुन्छ, तपाईँहरूको आशय त सही होला, तर कहीँ न कहीँ यो त दुस्साहस नै गर्नुभयो तपाईँहरूले, यो कसरी गर्नुहुन्छ भन्ने। हामी त्यो पोइन्टमा किन पुग्यौँ? अघि केशवजीले अत्यन्तै सरल भाषामा यो भनिसक्नुभयो, म तिनै कुराहरू दोहोऱ्याउन चाहन्न र खालि एउटा सिर्फ यहाँहरूमा एउटा अनुरोध के गर्न चाहन्छु भने, कहिलेकाहीँ हामीले यो अपनाएको कार्यभार, नेपालको रूपान्तरण, सुसंस्कृत राजनीति र राजनीतिकै एक हिसाबले भन्ने हो भने त्यसको नयाँ परिभाषा, यो कार्यभार हामी किन लिँदैछौँ, किन गर्न खोज्दैछौँ भन्ने यो सदन सन्दर्भमा आउँदा मलाई कहिलेकाहीँ के लाग्छ भने यो राजनीति भन्ने शब्दलाई हाम्रो समाजमा कहिलेकाहीँ अत्यन्तै जटिल बनाएर बुझिदिन्छौँ। जटिल मात्र होइन, अहिले त गाउँघरमा हेऱ्यौँ भने बोलीचालीको भाषामा कसैले अवाञ्छित व्यवहार गर्नुभयो, अवाञ्छित सामाजिक व्यवहार, कुटिल कदम उठाउनुभयो, षड्यन्त्रकारी व्यवहार भयो भने यसले राजनीति गर्यो भन्छौँ। त्यो राजनीतिको परिभाषा त्यो होइन। राजनीति भनेको त नीतिको पनि राजा, यो समाजलाई व्यवस्थापन गर्ने सबैभन्दा उपल्लो तहको मानिस आदिम कालदेखि जङ्गली अवस्थाबाट जे जति सभ्य समाजमा र जे जति प्रविधि विकास, ज्ञान, विज्ञान, कला, यी सबै कुरामा हेऱ्यो भने यो आफै भएको होइन। हाम्रा अग्रजहरूले हजारौं वर्षदेखिका यी सभ्यतामा यो समाजलाई कसरी व्यवस्थापन गर्ने भन्ने त्यसको समष्टिगत स्वरूप नै राजनीति हो। त्यो नराम्रो कुरा होइन। तर जे जति यो गएका केही वर्षमा 50, 60, 70 वर्षमा जसरी नेपालमा आधुनिक नेपालले राजनीतिको अभ्यास गरे, खास गरी अहिलेका ठुला पार्टीहरू पछिल्लो चरणमा आएर हामीले अझै पनि हामी प्रतिस्पर्धी पार्टीका रूपमा छौँ, तर अझै पनि बीपी कोइराला, पुष्पलाल, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मदन भण्डारी, यी नेताहरू हाम्रो राष्ट्रका निधिहरू हुन्। उहाँहरूको नाम लिँदा हामी अर्को पार्टीको हुँदाखेरि पनि हामीलाई कति पनि किञ्चित अप्ठ्यारो हुँदैन। तर त्यतिकै गर्वका साथ हाम्रो कुरा त छोड्नुहोस्, हाम्रो कुरा छोड्नुहोस्, उहाँहरूका पार्टीकै असल कार्यकर्ताहरूले अहिले त्यो पार्टीका शीर्ष नेताहरूको नाम गर्वसाथ दिन सक्नुहुन्छ? किन हाम्रो राजनीति त्यो अवस्थामा किन आइपुग्यो? हामी राजनीतिलाई जटिल बनाउनै पर्ने छैन, यही सरल बुझाइबाट सुरु हुन्छ। राजनीति किन, राजनीतिमा नयाँ भाष्य आवश्यक पर्यो, राजनीतिमा नयाँ स्वच्छ हस्तक्षेप किन आवश्यक पर्यो र त्यो कार्यभार लिनको लागि विवेकशील साझा पार्टीले किन यो नयाँ अभियान र यो नयाँ राजनीतिलाई सुसंस्कृत बनाउने यो कार्यभार किन बोक्नु पर्यो भन्ने हामीले यति कुरा सहजसँग यसलाई आत्मसात गर्यौँ भने यसको उत्तर पाउन हामीलाई त्यति गाह्रो पर्दैन। अब यस सन्दर्भमा यहाँहरू जो यो हलमा हामीलाई सुन्न आउनु भएको छ, पक्कै पनि यहाँहरूका दिमागमा धेरै प्रश्नहरू छन्। हामीप्रति सद्भाव छ, माया छ, समर्थन छ। यो असल अभियान हो, यो सफल भइदियो हुन्थ्यो भन्ने शुभेच्छा लिएर आउनु भएको छ। तर कता कता शङ्का पनि छ। राजनीति सजिलो छैन, यिनीहरूसँग सत्ता छैन, यिनीहरूसँग सङ्गठन पनि छैन, यिनीहरूसँग भोलि भोटको राजनीति देखिहाल्नु भएको छ। एक वर्ष पनि भएको छैन सङ्घीय चुनाव भएको, हाम्रो केन्द्रको स्थानीय चुनाव भएको 1.5 वर्ष हुन लाग्यो। एउटा वडाध्यक्षको खर्च करोडमा छ, त्यसैले कसरी गर्लान् भन्ने, त्यसरी त्यो हिसाबबाट हेऱ्यौँ भने राजनीति सुधार्ने काम भयङ्कर भयावह पनि देखिन सक्छ, अप्ठ्यारो देखिन सक्छ। तर त्यसको सँगसँगै हामीले अर्को तर्फबाट हेऱ्यौँ भने धेरै आशाका सङ्केतहरू देखिएका छन् नेपालको राजनीतिक क्षितिजमा, राजनीतिक परिदृश्यमा। र ती आशाका सङ्केतहरूलाई हामीले राम्ररी मनन गर्न सक्यौँ। हामी नेतृत्वमा भएकोले त्यसलाई पक्रेर राजनीतिको नयाँ मार्ग कार्यदिशा तय गर्न सक्यौँ। हाम्रा सदस्यहरूले, हाम्रा शुभचिन्तकहरूले, हामीलाई सहयोग गर्ने असल मनहरूले ती सङ्केत आशाका, राजनीतिमा देखिएका आशाका सङ्केतबाट एउटा प्रेरणा जाग्न सक्यो भने यो देशको रूपान्तरण गाह्रो छैन। हामीले सामान्यता सोचे जस्तो राजनीति पनि त्यति जटिल र गाह्रो छैन। म यहाँहरूलाई दुई चारवटा ती सङ्केतहरूको सेयर गर्ने अनुमति चाहन्छु। अघि प्रवक्ता साथीहरूले पनि भन्नुभयो, अहिले हाम्रो देश मुलुकलाई हामीले विकासको हिसाबले अथवा जनसाङ्ख्यिक हिसाबले भन्यौँ भने युवा देश भनिन्छ। अहिले देशको हिसाबमा जस्तो जापानलाई अहिले बुढो देश भनिन्छ, किनभने एजिङ पपुलेसन, त्यहाँ युवाको जनसङ्ख्याभन्दा प्रौढको जनसङ्ख्या बढी छ। युरोप त्यही बाटोमा जाँदैछ। हाम्रो जस्तो विकसित देश अझ एसियाका देशहरूलाई युवा देश भनिन्छ। त्यसको अर्थ के हो भने हामी कहाँ 30 वर्षभन्दा तलको पपुलेसन त्यसको आधाभन्दा बढी छ। मलाई यकिन अहिलेको लेटेस्ट आँकडा मैले यो टिपिनँ, तर युवाहरूको उपस्थिति उल्लेख्य छ। अहिलेको चुनावमा भन्दा अर्को चुनावमा गइन्जेलसम्म मतदाता सूचीमा नयाँ प्रवेश गर्नेको लाखौँको सङ्ख्यामा छ। र अब यसले हाम्रो राजनीतिलाई नयाँ कोर्स दिनेमा यसको अर्थ के हो? यसको अत्यन्तै गम्भीर अर्थ छ। एक नम्बरमा त के हो भने यो राजनीति विकृत हुँदाखेरि, राजनीतिले जनताको आकांक्षामा जोडिन नसक्दाखेरि जुन समाजलाई पीडा दिएको छ, परिवारलाई पीडा दिएको छ, त्यो पीडा सबै नागरिकलाई पनि त्यो पीडा बराबर छैन। तपाईहरूको घरभित्रै अभिभावकलाई भन्दा विचार गर्नुहोस्, अभिभावकलाई पनि पीडा छ। घाँस काटेर, दुःखजिलो गरेर, घडेरी बेचेर सन्तानलाई पहिला हामी भन्छौँ सरकारी स्कुलबाट बोर्डिङ स्कुल पढाऊ, राम्रो, त्यो पनि सोर्स लगाउनु पर्छ। राम्रो स्कुलमा त्यसै भर्ना पनि हुँदैन। त्यसपछि 12 क्लास सकेपछि हाम्रो सामाजिक जुन सोच छ त्यही अनुसार अभिभावकले आफ्नो बच्चालाई राम्रो दिउँ, शिक्षा दिउँ भन्दा डाक्टर पढाउँ करोडौँ लाग्छ, इन्जिनियर बनाऊ लाखौँ लाग्छ, फेरि अर्को टुक्रा घडेरी पनि बेचौँ, किनभने सन्तान भनेको शिक्षा भनेको राम्रो भन्ने त्यो स्तुतीय सोच हो हाम्रो समाजको। सबै ठाउँमा शिक्षामा लगानी गर्ने सबै समाजमा त्यो सोच छैन, तर हाम्रा युवाहरूले, हाम्रा विद्यार्थीहरूले मेरिट र डिस्टिङसनमा पास भइसकेपछि के छ उहाँहरूको हालत? घरमा भन्नुहुन्छ बुवा आमाले, डिस्टिङसन ल्याएर पास गर्यो, बाबु अब त कहिले जागिर भएन भन्नुहुन्छ, सिबी लिएर घुम्दैछ। म पढाउँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा, त्यहाँको मास्टर्समा पढाउँछु, मेरो मास्टर्सका विद्यार्थीहरू गोल्ड मेडलिस्ट छन्। मैले विदेशका विश्वविद्यालयका भन्दा कति पनि कम छैन, उनीहरूले राम्रोसँग पढेका छन्, तर रोजगारी छैन। 1 वर्ष 2 वर्षसम्म हेर्नुहोस्, डाक्टर इन्जिनियरको कुरा गर्दैछु मैले उनीहरूको, र त्यो पीडा त्यो कहाँ ठोकिन्छ भने त्यो राजनीतिमै गएर ठोकिन्छ। र त्यो पीडा अभिभावकको एक हिसाबको पीडा छ। मैले यत्रो लगानी गरेँ, अब त मलाई मेरो छोराछोरीहरूले बुढेसकालमा जागिर भएर हेर्दैलान् भन्ने गरेन, खोइ जागिर पाउँदै होला भन्ने पीडा होला। तर त्यो युवकको पीडा सम्झिनुहोस् त। म विद्यार्थी हुँदा मैले पास गरे मात्रै पुग्थ्यो, मेहनत गरे मात्रै पुग्थ्यो। अहिले त मेहनत गरेर डिस्टिङसन ल्याएको पनि छ, त्यसपछि हरेक दिन घरमा आउँदाखेरि बुढा बाबुआमालाई के जवाब दिने, जागिर पाइस् भन्दा तपाईँ हाम्रो परिवारमा त्यो हामी दिन दिनै हाम्रा युवा मनहरू मरेका छन्, रुएका छन्, र त्यो राजनीतिसँग जोडिएको छ। त्यसैले अबको अघि मैले जुन आधाभन्दा बढी युवा पपुलेसन छ, अबको राजनीति निर्धारण गर्ने युवा हो। युवाले चुनाव प्रचारमा मात्रै जाने होइन, अबको राष्ट्रिय एजेन्डा सेट गर्ने युवाले हो। र सबभन्दा पहिला यो युवा जमातले आफै भित्र क्रान्ति गर्नु पर्यो। यो देशको भविष्य परिवर्तन गर्ने, यो देशको राजनीतिको गलत बाटो कोर्सलाई परिवर्तन गर्ने अठोट युवामा आउनु पर्यो र त्यो युवालाई प्लेटफर्म दिने विवेकशील साझा पार्टी हो। त्यो युवाको सपनाहरू बुन्ने, त्यो युवाको सपनालाई इमान्दार साथ सम्बोधन गर्ने विवेकशील साझा पार्टी आएको हो। र अब यस सन्दर्भमा हामीले आशावादी हुने, मैले जुन एउटा युवाको अघि जुन पर्याप्त सङ्केतहरू छन् भने मैले समय धेरै लिन चाहन्न। अरू हामीले हेऱ्यौँ भने अहिलेको प्रविधिको विकास, आइटीको विकास, हामी भन्छौँ हेर्नुहोस्, अक्सर राजनीति गाह्रो छ, पटक पटक हाम्रा शुभचिन्तकहरूले हामीलाई दिने कुरा के हो भने यत्रा ठुला पार्टीसँग स्रोत छ, साधन छ, समाज हेर्नुहोस् यति राजनीतिकरणले यति जकडिएको छ कि उहाँले असल नागरिक होइन, असल कार्यकर्ता बनाउने धुनमा एउटा नागरिकलाई नागरिक बन्न दिनुभएको छैन। उहाँहरूलाई अहिले गाउँ गाउँमा हेर्नुहोस्, या ला अस्ति म नवलपरासीमा यस्तै पार्टीको कार्यक्रममा गएको थिएँ, उहाँले भन्नुभयो एकजना वृद्धको निधन भयो र उहाँले कहिल्यै पनि आफूलाई पार्टीसँग सम्बद्धता गर्नु भएन, तर घाटमा पुगिसकेपछि उहाँलाई कुन पार्टीको झन्डा उडाउने भन्नेमा विवाद भयो। ल हेर्नुहोस्, हामीले ल्याउन खोजेको प्रजातन्त्र, त्यसपछि लोकतन्त्र, अहिलेको गणतन्त्रको सभ्य समाजको स्वरूप त्यही नै हो। त्यो राजनीतिले हाम्रो बसिरहेको समाजलाई विखण्डन गरेको छ। त्यो अर्थमा अब हाम्रो अर्को दायित्व के हो भने त्यो समाजलाई जोड्ने हो। र यसमा हामीले आत्मविश्वास जगाउनु पर्ने के हो भने भर्खरै केही दिन अगाडि मात्रै यहाँले खबरमा सुन्नुभयो, काठमाडौँको क्षेत्र नम्बर 7 मा उपनिर्वाचन हुने, ठुला पार्टीका ठुला नेताहरू अत्यन्तै आत्मविश्वास देखिनुहुन्थ्यो, तर हेर्नुहोस् त सामाजिक सञ्जालको 2 दिनको त्यो छलफलले उहाँहरूको आत्मविश्वास कति चकनाचुर भयो। हो, त्यो हो नयाँ प्रविधि, अबको लोकतन्त्रको स्वरूप, अबको नयाँ पुस्ताले आफूलाई आफ्नो विचार, आफ्नो शक्ति, आफ्नो लोकतान्त्रिक शक्ति त्यसलाई प्रस्तुत गर्ने, त्यसलाई एसर्ट गर्ने, त्यो हक खोज्ने, त्यो विभिन्न प्रविधिका बाटाहरू, सामाजिक सञ्जालका बाटाहरू, आपसी नागरिक संवादका बाटाहरू, धेरै नयाँ तपाईको उपायहरू र नयाँ नवीनतम सोचहरू हाम्रो अगाडि ती सुविधाहरू छन्। त्यसले गर्दा हामीले यो एउटा निराशा, राजनीति यस्तै हो गर्न सकिँदैन भन्दा पनि आशावादी कोणबाट अब यो अभियानलाई अगाडि बढाउने यहाँहरू हामी सबैको एउटा सामूहिक दायित्व हो भन्ने त्यस हिसाबमा हामीले यसलाई बुझेका छौँ। अब म अर्को एउटा सानो सन्दर्भ यो वैकल्पिक राजनीति जुन यहाँहरूको दिमागमा पक्कै पनि प्रशस्त यसबारेमा क्वेसन्सहरू आउलान्, यो पार्टीको सोच के हो, दर्शन के हो, यसका सिद्धान्त के हुन्, भोलि यो पार्टी सरकारमा गयो भने यसका कार्यशैली के हुन् भन्ने केही मेरो पूर्ववक्ता साथी केशव दाहालले भनिसक्नुभयो। म यहाँहरूलाई एउटै कुरामा मात्र के निवेदन गर्न चाहन्छु भने हामीले फगत यो पार्टी गठन गर्दा, यो पार्टीको सुरुवात गर्दाखेरि यो फगत एउटा राजनीतिक पार्टीको लागि मात्रै दर्ता भएका सयौं राजनीतिक पार्टीमध्ये एउटा थप्नको लागि मात्रै पक्कै गरेका होइनौँ। र यो पार्टी अहिलेका जुन ठुला पार्टीहरूको राजनीति गर्ने शैली छ, 5 वर्षको चुनावमा वाञ्छित अवाञ्छित गतिविधिबाट चुनाव जित्ने र चुनाव जितिसकेपछि राज्य सत्ताको दुरुपयोग गरेर 5 वर्षपछिको अर्को चुनावको तयारी गर्ने। अब उहाँहरूका घोषणापत्र पनि चुनाव सकिसकेपछि त्यसलाई उहाँहरूले सम्झिनुहुन्न र हामी त्यसरी एउटा चुनावपछि अर्को चुनाव तयारी गर्ने र चुनाव जित्नको लागि मात्र होइन, हामीले यो देशको रूपान्तरण गर्ने आत्मविश्वाससहित आएका हौँ, आत्मविश्वाससहित आएका हौँ। यहाँहरूलाई म सानो कुरा खुसी साथ यो सेयर गरौँ। हाम्रो अहिले प्रदेश नम्बर 3 मा 3 जना प्रादेशिक सांसदहरू हुनुहुन्छ, 3 जना, जम्मा 3 जना हुनुहुन्छ। तर अहिलेसम्म प्रादेशिक 3 नम्बर प्रादेशिक सांसदमा उहाँहरूको क्रियाकलाप र गतिविधि अरू पार्टीका सांसदहरूले पनि भन्नुहुन्छ, उहाँहरूबाट सिक्ने अत्यन्तै हामी प्रभावित छौँ। उहाँहरू अनुभवी हुनुहुन्न, यो अनुभवको कुरा मात्र होइन, सबभन्दा ठुलो कुरो नियत, पार्टीको शैली, मूल्य, मान्यता त्यसले निर्देशित गरेपछि हामी थोरै हुँदाखेरि पनि हामीले त्यो प्रभाव छोड्न सकेको छौँ भने पक्कै पनि हामीले सत्तामा पुग्दा, हामीले चुनावमा सफल हुँदाखेरि अहिलेका पार्टीका जस्तो 2/3 सरकारको, अहिलेको जुन सरकारका मन्त्रीहरूको, प्रधानमन्त्रीजीहरूको एउटा सडकको खाल्टोले हायल कायल पारेर जुन बिलौना सुनेका छौँ त्यो नौबत हामीलाई पर्दैन। हामी आत्मविश्वास छौँ। यो देशलाई कसरी बनाउने हो। म 1.5-2 महिना अगाडि हामी कतारमा थियौँ र हामी पार्टीको कार्यक्रममा गएको थियौँ र म त्यहाँ पछि जाँदा रिफ्लेक्सन एउटा के आयो भने 4 लाख 4.5 लाख नेपाली कतारमा कार्यरत हुनुहुन्छ। कतार मरुभूमि हो। त्यहाँको एउटा सहरमा दोहामा एउटा हरियो रुख बचाइराख्नको लागि 3वटा कामदार निरन्तर रूपमा त्यसको पछि लाग्छन् भन्ने मलाई जानकारी दिनुभयो। नेपाली नै हुनुहुँदो रहेछ। मरुभूमिमा हरियो छ, समुद्र पुरेर सुन्दर सहर बनेको छ, दोहाको पर्ल सिटी भन्ने सुन्दर सहर छ। र त्यो जहाँ चाहिँ हरेक संरचना, बाटोहरू, स्टेडियमहरू, एयरपोर्टहरू त्यसको थोरै कसरी बन्यो भने त्यहाँका इन्जिनियरहरू, सुपरभाइजरहरू, कामदार नेपाली छन्। हेर्नुहोस् त, हामी नेपालीहरू मरुभूमिलाई सुन्दर सहर बनाउनेमा नेपाली छन्, तर यहाँ भएको युवाहरू, यहाँ भएका इन्जिनियरहरू, तिनको हात बाँधिएको छ। अहिलेको राज्य सत्ताले उहाँहरूको सत्ता सञ्चालन गर्ने शैलीले ती कर्मशील, ती ऊर्जावान, ती क्षमतावान युवाहरूको हात बाँधिएको छ। त्यो हात बाँधिएको बन्धन चुनाउने दायित्व सहित विवेकशील साझा पार्टी आएको। हामी तपाईँहरूलाई विश्वास दिलाउँछौँ, मलेसियामा, कतार र दुबईमा नेपाली युवाहरूले पाएको रोजगार माया गरेर दिएको होइन। त्यो सजिलो छ, त्यहाँको राजनीति ठिक ट्र्याकमा छ, त्यहाँका योजनाकारहरूले के गर्न खोजेको भन्ने कुरामा सचेत छन्। त्यहाँका मन्त्रीहरूले भिजनदार भाषण गरेपछि, भिजन सहितका ठुल्ठुला सपनाका कुराहरू भाषण गरेपछि, मन्त्रालयमा गएपछि के के नीतिगत डिसिजन गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। कतारमा एक वर्ष अगाडि जति नाकाबन्दी, अझै पनि नाकाबन्दी छ त्यो मुलुकमा। साउदी अरेबिया लगायत वरिपरिको देशहरूले नाकाबन्दी गरेको छन्। एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै अङ्ग्रेजीमा छ, don't worry, everything will be all right. र नेपाली साथीहरूले के भन्नुभयो भने 2 हप्तामा नै त्यहाँ हरेक चिजको ठिकठाक पर्यो। त्यो केबाट भयो भन्दा प्रभावकारी राज्य संयन्त्र। र अहिले त के भयो भने हाम्रा प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरूबाट उहाँहरू सत्ता सजिलैसँग उहाँले जानेको के भयो भने चुनावी इन्जिनियरिङ थुप्रो जान्नुभयो, गर्न सक्नुभयो। त्यसपछि सत्तामा गइसकेपछि खाल्टो इन्जिनियरिङ पनि बुझ्नु भएन। अब त हुँदा हुँदा प्रधानमन्त्रीजी नै के भन्नुहुन्छ भने यो सडकको खाल्टो हाम्रो सरकारले बनाइदिया हो, 5 महिनामा खाल्टो पुरा हुन्छ। म इन्जिनियरिङ क्याम्पसमा अध्यापन गर्छु, प्राध्यापन गर्दा हामी इन्जिनियरिङ विद्यार्थीहरूलाई त्यो खाल्टोको त कुरै छोडौँ, सयौं किलोमिटर बाटोहरू हामीसँग ठिकठाक निर्माण व्यवस्थापन हुने हो भने एक वर्षमा कम्प्लिट हुन्छ। खाल्टोको त हामी कुरै छोडौँ, त्यो सामान्य ऊ हो, त्यो हामी पढाउँछौँ विद्यार्थीहरूलाई। तर प्रधानमन्त्रीज्यू भन्नुहुन्छ 5 महिनामा खाल्टो पुरिने कुरा हो, अचम्म छ बा। उहाँहरूको राज्य सत्तामा भएको इन्जिनियरले के बुझेको, के उहाँहरूलाई गलत ब्रिफिङ भएको हो कि लिँदै लिनुहुन्न कि? र कहिलेकाहीँ मलाई त के लाग्छ भने मैले एउटा सन्दर्भमा भनेको थिएँ, हाम्रा इन्जिनियरिङ कलेजहरूमा अलिक केही वर्ष अगाडिसम्म मेरा केही साथीहरू अध्यापन गर्नुहुन्थ्यो, त्यहाँ मेकानिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिंगको पढाइ हुन्थ्यो। अब अहिले त के हुनुभयो भने त्यो इन्जिनियरिङ विद्यार्थी र इन्जिनियरलाई हेर्नुभयो भने ब्रान्च के हो, सिभिल हो कि इलेक्ट्रिकल हो कि इलेक्ट्रोनिक्स हो कि मेकानिकल हो कि भन्नुभन्दा पनि पहिला कांग्रेसको इन्जिनियर हो कि कम्युनिस्टको इन्जिनियर हो। उहाँहरूले सिभिल इन्जिनियर हो छोड्नु बिर्सिनु भयो। तपाईँहरूको हेर्नुहोस्, dean head of the department गर्नु पर्यो, भागबन्डा छ, कुन दलको हो। हेर्नुहोस्, त्यो युवाहरूलाई, त्यो युवाको भविष्यमा तपाईँ स्कुलदेखि नै स्कुलको व्यवस्थापन समिति हुनु पर्यो। हामीले कसलाई छान्छौँ? म विद्यार्थी हुँदाखेरि साइन्स म्याथ पढाउने शिक्षक कमी थिए। मलाई थाहा छ त्यति बेला पञ्चायत थियो भनेर मैले पञ्चायतको बखान राम्रो भनेको होइन, त्यो निरङ्कुश व्यवस्था नै हो। त्यतिखेरको प्रधान पञ्चहरूले, सञ्चालक समितिको अध्यक्षहरूले सीमा पारी गएर फटेफुटे नेपाली पनि नबोल्ने, हिन्दी बोल्ने साइन्स म्याथ पढाउने टिचरहरू लिएर आउनुहुन्थ्यो, खोजेर लिएर आउनुहुन्थ्यो। उहाँहरूलाई नमो नमो भन्नुहुन्थ्यो, बसिदिनुहोस्, त्यसमा त्यो भित्रको के थियो भन्नुहोस्। र आफ्नो गाउँका स्कुलका विद्यार्थीहरूलाई राम्रो एजुकेसन दिने भन्ने अभिप्रायबाट। अहिले के छ, तपाईँका छोरा नातिहरू त्यो स्कुलमा छन्, तर सञ्चालक समितिको अध्यक्षले शिक्षक राख्नु पर्यो भने आफ्नो छोरा नातिलाई पढाउने राम्रो क्वालिटी होइन, राम्रो पढाउने उत्तम शिक्षक होइन, मेरो दलको शिक्षक चाहियो, ऊ जतिसुकै निकम्मा हो। त्यो के सिकायो त्यो राजनीतिले हामीलाई? न्यूनतम रूपमा हाम्रो आफ्नै स्वार्थ पनि उहाँहरूले आफ्नै हित पनि जब राजनीतिले हेर्न सिकाउँदैन भने देशको हित त धेरै ठुलो, धेरै लामो कुरो हो। अब म अन्त्यमा यहाँहरूलाई एउटा नीति कथाको सन्दर्भ सुनाएर म बिदा हुन चाहन्छु। त्यो के भने, एउटा गाउँमा एकजना गुरु रहेछन्, विद्वान गुरु रहेछन्, र एकजना युवालाई उसको बुवाले गुरुकुल जस्तै रहेछ, त्यहाँ पढाउनु पर्यो गुरु कहाँ भनेर उनले गुरुकोमा लिएर गएछन्। अनि लिएर गएपछि उनले पहिले खबर गरेछन्, म आउँदैछु। गुरुले समय दिए र साँझको अलिक गोधुली, साँझ राति पनि होइन, साँझ साँझ सूर्यास्त यो बेलामा आउनुहोस् न भनेछन्। गाउँमा अलि अँध्यारै, झमक्क अँध्यारो पनि भएको होइन, तर देखिने, तर अलिअलि अँध्यारो भएकोमा गुरु माथिल्लो कोठामा रहेछन्। गुरु म आएँ भनेपछि ए बाबुलाई माथि पठाइदिनुहोस् भनेछ। बाबुलाई माथि पठाइदिनुहोस् भनेपछि जुन विद्यार्थी थियो पढ्न जाने, उनी ढोका खोलेर माथि जान्छु भन्दा त ढुङ्गाले टाउकोमा लाग्यो, अय्या भने। अनि गुरु माथिबाट आए, के भएछ बाबु भनेको त ढोकामा ढुङ्गो झुन्ड्याएको रहेछ, टाउको फुट्ने गरी रगत पच्छे भयो। गुरुले के भन्यो भने बदमास केटाहरू यो टोलकाले के के गरिदिन्छन् के के, बाबु यो भयो भने मलमपट्टि गरे। अब आजको पढाइ भएन, अब अर्को साता उहाँले अर्को समय दिनुभयो, एक सातापछि यही दिनमा फेरि आउनु, राम्रो बार पारेर शिक्षा आरम्भ गर्नु भनेर पठाइदिनु भयो। र त्यो घाउ पनि अलिअलि खाटा बसिसकेको थिएन। फेरि एक हप्तापछि ती युवा पढ्ने भनेर गुरुकोमा गए। त्यही बेलामा साँझमा गुरुले भने ए बाबु ल माथि नै आऊ, माथि म माथि छु, छोटामा छु, आऊ भने। त्यसरी नै युवाले ढोका खोल्यो, फेरि त्यही ढुङ्गाले टाउकोमा लाग्यो, अरे मरे भनेपछि गुरु फेरि तल आए, मलमपट्टि लगाइदिए। र अनि फर्किने बेलामा युवाले भन्यो, गुरु अब फेरि म कहिले आउँ भने। गुरुले के भन्नुभयो भने, बाबु तिमी मूर्ख हौ, म मूर्खलाई शिक्षा दिन्न, तिमी मेरो शिष्य हुन क्वालिफाई छैनौ, किनभने अघिल्लो दिनमा तिमीले अघिल्लोचोटि यो ढुङ्गा यहाँका टोलका केटकेटीले होइन, यो मैले झुन्ड्याएको हुँ र एकचोटि टाउकोमा ढुङ्गा लागिसकेपछि अर्कोचोटि आउँदा तिमीले छाम्नु पर्थ्यो, तिमी मूर्ख हौ, म तिमीलाई शिक्षा दिन्न भनेर उनी युवालाई फर्काइदिए। नेपाली नागरिकहरू, हामीहरू अहिलेको यो लोकतन्त्रमा यो ठुलो दलको ढोकामा झुन्ड्याएको ढुङ्गाले पटक पटक नेपाली जनताको टाउको फुटेको छ। अब पनि हामी फेरि नछामिकन फेरि छिर्दैछौँ हरेक चोटिको चुनावमा। अघि नै मित्र केशव दाहालले भनिसक्नुभयो, दलहरू छोड्ने भनेको मानौ यस्तो हामी समातिरहेको छौँ कि यो त हामीले देशै त्याग्न लागेको हो कि हाम्रो संस्कारै त्याग्न लागेको हो कि हाम्रो आस्था नै त्याग्न लागेको हो कि भन्ने। देश दलको सम्बद्धता भनेको आस्था त्याग्ने होइन। मित्र केशव दाहालले भनिसक्नुभयो, अहिले भएका ठुलै दलहरूका नेपाली कांग्रेस हामीले अपनाएको लोकतन्त्र परिष्कृत लोकतन्त्र हो, हामी दावा साथ भन्छौँ। अहिले पनि नेपाली कांग्रेसका नेताहरूले भन्नुहुन्छ दुई तिहाईको यो सरकार निरङ्कुश भयो, लोकतन्त्र खतरामा छ। हामीले चुनावको बेलामा भनेको थियौँ, नेपाली कांग्रेसले यदि लोकतन्त्रको खतरा छ भनेर तपाईहरुलाई शङ्का छ भने रविन्द्र मिश्रलाई पठाउनुहोस्। तपाईँका नेताहरूमा रोस्टममा उभिएर लोकतन्त्रको पैरवी गर्ने नैतिक साहस छैन। तपाईँका अहिलेका नेताहरूले गुमाइसक्नु भएको छ। बीपी कोइरालाको त्यो विश्वास बोक्न सक्ने तपाईँहरूसँग नेताहरू हुनुहुन्न। लोकतन्त्रको पैरवी गर्ने हो भने रविन्द्र मिश्रलाई पठाउनुहोस्, उज्जवल थापालाई पठाउनुहोस्, हामीले भनेका थियौँ। त्यसै गरी हाम्रा वामपन्थी साथीहरू समाजवाद उन्मुख भन्नुहुन्छ, तर गोविन्द केसीको आन्दोलनमा गाली गर्नुहुन्छ, उहाँलाई पागल भन्नुहुन्छ। त्यसैले उहाँहरूलाई पनि भनेका थियौँ हामीले, यदि तपाईँहरू लोक कल्याणकारी निमुखाले निमुखा नागरिकको हित हुने, कुनै पनि गरिब नेपालीले निको हुने रोगमा पैसा नभएर मर्न नपरोस् भन्ने यदि तपाईँको समाजवादको परिभाषा हो भने, कुनै पनि नागरिकको छोराछोरी, जहानदार छोराछोरी बाबुआमा गरिब भएको कारणले राम्रो शिक्षा डाक्टर इन्जिनियर हुन नसक्ने भन्ने तपाईँको समाजवादको परिभाषा हो भने रविन्द्र मिश्र र उज्जवल थापालाई पठाउनुहोस्। त्यो कुरा भन्ने उहाँहरूमा साहस छ। गोविन्द केसीलाई पागल भन्ने नेताहरूसँग समाजवादका ती कुराहरू बोल्ने, रोस्टमबाट बोल्न सुहाउँदैन तपाईँहरूलाई। हामीले भनेका थियौँ, हामीले सम्झाएका थियौँ, तर नेपाली नागरिकहरूको हामी तपाईँहरूलाई ब्लेम गर्दै छैनौँ। हुन गयो, दलको ढोकामा झुन्ड्याइएको ढुङ्गाले फेरि लाग्यो, फेरि लाग्यो, अब फेरि आउँदैछ। म यति मात्र यहाँलाई विनम्र निवेदन गर्न सक्छु, यो भनेर हामी राम्रा हौँ, हामी असल हौँ, हामीसँग कुनै पनि हामी गल्ती गर्दैनौँ, हामीसँग कुनै दोष छैन मैले भनेको होइन। हामी पनि मान्छे हौँ, हाम्रा गल्ती हुन सक्छन्, तर हामी तपाईँहरूले यो गल्ती हो भन्दा तपाईँहरूको अगाडि क्षमा माग्न हामी लाज मान्दैनौँ। अहिलेका ठुला दलको जस्तो हामीसँग अहङ्कार छैन। हामी तपाईँहरूसँग गल्ती गऱ्यौँ भने जिउ निहुर्याएर क्षमा माग्छौँ, किनभने हाम्रो नियत सफा छ। तपाईँहरूले पनि 2046 सालमा, 2051 सालमा यहाँ संयुक्त सरकारहरूले के के गरे, प्राडो पजेरो सबै हेर्नुभयो। म विद्यार्थी थिएँ त्यो कालमा, यङ थिएँ, र के भन्नुहुन्थ्यो भने सिभिल सोसाइटीका अग्रज नेताहरू होइन, कांग्रेस एमालेका नेताहरूमा शासन गर्ने थोरै अनुभव कम छ, तर नियत सफा छ है, अनुभव कम छ भन्नु। त्यो भन्दा भन्दै कतिचोटि भइसक्यो। अब उहाँहरूले गल्ती गरेको न क्षमा माग्नुहुन्छ। अब पनि हामीले त्यसमा पुनर्विचार नगर्ने हो भने फेरि अर्कोचोटि पनि ठुला दलको दैलोमा झुन्ड्याएको ढुङ्गाले हामी नागरिकहरूको टाउको रक्त पक्ष हुने फेरि सम्भावना छ। म यहाँलाई खालि निवेदन के गर्छु भने यो बारेमा सोचिदिनुहोस्। मैले कुनै आग्रह पूर्वाग्रह अनुसार हामीले भनेको नै सही हो, हामी सही हौँ भनिरहेको छैन। त्यसैले यो खालि यसलाई बहसमा ल्याउँ, यसलाई सोचिदिनुहोस्, मनन गरिदिनुहोस् र यसलाई जुन हामीले वैकल्पिक राजनीति भनेको छौँ यो बहसलाई चलाउँ। हामी अहिले पार्टी निर्माणको चरणमा छौँ, हामी खुला छौँ। र अन्त्यमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो पार्टी अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, यो अरू पार्टी जस्तो परम्परागत यो पार्टी होइन, यो कसैको पनि पार्टी होइन। नेपाली कांग्रेसको हेर्नुभयो, तपाईहरूले सुन्नुहुन्छ यो पार्टी फलानाको हो, यो पार्टीमा त हामी 30 वर्षदेखि छौँ, हामी जेल बसेर बनाएको पार्टी हो, हामी नभई हुन्छ। दुवै पार्टीको हुन्छ। यो पार्टी हाम्रो पार्टी, मैले युवा साथीहरूलाई भन्ने गरेको छु, कहिलेकाहीँ उदाहरण दिँदा यहाँले विकिपिडिया भन्ने सम्झिनु भएको होला। विकिपिडियाको अथर हुँदैन, लेखक हुँदैन। त्यसैले यो पार्टी ओपन सोर्सेज हो। भोलि हामी सत्तामा गयौँ भने हाम्रो अर्थमन्त्री, यो देशको नयाँ भविष्यको अर्थमन्त्री को होला भन्दा हामी केन्द्रीय नेताभन्दा फरक पनि पाउन सक्नुहुन्छ। एउटा 35 वर्षको युवा जसले देशको यहाँको रोजगारीको सिर्जना गर्ने, वैदेशिक लगानी ल्याउने र साँच्चीकै भिजन भएको छ भने तपाईहरूले त्यो पार्टीको त मैले सदस्यता लिएको छैन, मलाई टिके भन्छन् कि भनेर कोही पनि एउटा सचेत नागरिक, सक्षम नागरिकले यो मेरो पार्टी होइन कि म ढिलो भएँ कि भनेर त्यो हुनु पर्दैन। र त्यसको उदाहरण आजैको घोषणामा हुनुभएका हाम्रा युवा नेता महेश भण्डारीको घोषणाले नै दिइसकेको छ। उहाँ 2 वर्षदेखि हाम्रो पार्टीमा लाग्नु भएको होइन, तर हामीले उहाँसँग संवाद गर्दा उहाँको जुन स्पष्ट भिजन छ, सोच छ, युवा ऊर्जा छ, जागर छ, नेतृत्व क्षमता छ, यो पार्टीको नेतृत्वमा हुने उहाँलाई हक छ। उहाँले 2 वर्ष अगाडिदेखि सदस्यता मतलब गर्दैन। त्यसैले हामीले यो नयाँ बहस सुरु गर्दैछौँ। त्यसैले यहाँले के बुझिदिनु होला भने यो मेरो पार्टी होइन, म त संस्थापक सदस्य होइन, पहिलादेखि होइन, मैले यति वर्षदेखि छैन भन्ने त्यस किसिमको सोचमा पनि हामी परिवर्तन ल्याउँदैछौँ र त्यसलाई हामी हाम्रो विधानदेखि हाम्रा निर्देशिका सबैमा त्यसलाई हामी लिपिबद्ध गरेर त्यो कार्यशैली अपनाउनेछौँ। मैले अलि धेरै समय लिएँ यहाँहरूको, यहाँले सुनिदिनु भयो। अब यसलाई हामी सबैको सामूहिक दायित्वको रूपमा यसलाई बुझेर यो अभियानलाई अगाडि बढाउँ भन्दै आग्रह गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।